मधेस आन्दोलनका क्रममा मारिएका व्यक्तिका परिवार तथा घाइतेका लागि 6 करोड़ रूपियाँ निकासा गरेको सरकारको भनाई। शहीद परिवार सरह 44 जनालाई 10 लाख रूपियाँ प्रदान। 4 महिना अगावै आवश्यक कानूनको निर्माण भए चुनाव गराउन सक्ने निर्वाचन आयोगको भनाई। प्रधानमन्त्री भन्नुहुन्छ, तयारी अवस्थामा रहनुहोस्, सरकारबाट आवश्यक सबै सहयोग हुन्छ। पुनर्निर्माणको कामप्रति असन्तुष्टि जनाउँदै भूकम्प प्रभावित जिल्लाबाट झण्डै 83,000 उजुरी, 6वटा उपक्षेत्रीय कार्यालयलाई पुनर्निर्माण प्राधिकरणद्वारा अधिकार प्रत्यायोजन। बेलायतसँग अनौपचारिक वार्ता गर्न युरोपियन युनियनद्वारा अस्वीकार। र युरोकप फुटबलको पछिल्लो खेलमा डिफेन्डिङ च्याम्पियन स्पेन इटलीसँग पराजित, इंग्ल्याण्ड प्री क्वार्टर फाइनलबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साधना र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
तराई मधेस आन्दोलनका क्रममा मारिएका व्यक्तिका परिवार र घाइतेलाई सरकारले अहिलेसम्म 6 करोड़ रूपियाँ भन्दा बढ़ी उपलब्ध गराइसकेको छ। मधेस आन्दोलन र सीमांकन विवादका कारण मुलुकका विभिन्न ठाउँमा भएका झडपमा मारिएका व्यक्तिका आश्रितलाई शहीद परिवार सरह 10-10 लाख रूपियाँ दिने र सबै घाइतेको उपचार खर्च बेहोर्ने मन्त्री परिषदको निर्णय अनुसार गृह मन्त्रालयले सम्बद्ध सबै जिल्ला प्रशासन कार्यालयमा रकम निकासा गरिसकेको छ। अधिकांश आश्रित परिवारले रकम बुझिसकेका छन्। मधेस सहित विभिन्न आन्दोलनमा पहिचान भएका अधिकांश घाइते र तिनका कुरुवाले समेत उपचार खर्च बुझिसकेका छन्। प्रदेशको सीमांकन सम्बन्धी विभिन्न आन्दोलनका क्रममा प्रदर्शनकारी र प्रहरी गरी 57 जनाको मृत्यु भएको थियो। आन्दोलनमा घाइते भएकाहरूको सबै विवरण गृह मन्त्रालयमा अझै आइसकेको छैन। जति पहिचान भएका छन् तीमध्ये धेरै जसोले उपचार बापतको रकम बुझेका छन्। गृह मन्त्रालयका अनुसार 44 आन्दोलनकारीका परिवारलाई राहत दिन रकम निकासा भइसकेको छ। 44 मध्ये 40 जना मधेस आन्दोलनमा मारिएका हुन् भने 4 जना जुम्ला र सुर्खेतको आन्दोलनमा। मधेस आन्दोलनमा मारिएका 40 मध्ये 37 जनाका परिवारलाई 10-10 लाख रूपियाँ निकासा गरिएको र 3 जनाका परिवारलाई 5-5 लाख रूपियाँ उपलब्ध गराइसकेको मन्त्रालयले जनाएको छ। जुम्ला र सुर्खेत आन्दोलनमा मारिएका 4 जनाको परिवारलाई पनि 10-10 लाख रूपियाँ राहत दिइसकेको गृहले जनाएको छ। मन्त्रालयका अनुसार आन्दोलनकारी मृतकका परिवारका लागि मात्र कुल 4 करोड़ 25 लाख रूपियाँ निकासा गरिसकेको छ। कैलाली, नवलपरासी, बर्दिया र महोत्तरीको आन्दोलनका क्रममा मारिएका 11 प्रहरीका आश्रित परिवारले समेत राहत रकम पाइसकेका छन्। यसैबीच आजको द हेडलाइनर्समा हामीले राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीसँग कुराकानी गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला।
निर्वाचन आयोगले 4 महिना अगावै कानून बनाए चुनाव गराउन सकिने बताएको छ। निर्वाचनको तयारी र सरकारले गर्नुपर्ने सहयोगबारे जानकारी लिन गएको प्रधानमन्त्री सहितको टोलीलाई आयोगले सो समय सीमा तोकेको हो। चुनावको प्राविधिक तयारीका लागि कम्तीमा 120 दिनको समय आवश्यक पर्ने भन्दै आयोगले चुनावी कानूनहरू छिटो बनाउन सुझाव दिएको छ। सरकारले आउँदो मक्सिरमा स्थानीय, वैशाखमा प्रदेश र मक्सिरमा प्रतिनिधि सभाको चुनाव गराउने गरी संविधान कार्यान्वयन कार्ययोजना तयार पारेको छ। त्यही कार्ययोजना कार्यान्वयनका लागि आयोगको धारणा बुझ्न प्रधानमन्त्री केपी ओली, गृहमन्त्री शक्तिबहादुर बस्नेत, कानून मन्त्री अग्नि खरेल र मुख्य सचिव सोमलाल सुवेदी र पूर्व सभामुख सुभाष नेम्वाङ सहित केही एमाले नेता हिजो आयोग कार्यालय पुगेका थिए। आयोगका सचिव शारदा प्रसाद तिर्तालले भन्नुभयो, निर्वाचनका लागि तुरुन्तै कानून चाहिन्छ, कम्तीमा 120 दिन अगावै सबै कानून बनिसक्नुपर्छ। त्यही कुरा आयोगले प्रधानमन्त्रीज्यूलाई जानकारी गराएको छ। कार्यवाहक प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले आयोगको तयारीबारे ब्रिफिङ गराएको थियो। आयोग यसलाई फेरि सुन्नुहोस्। कार्यवाहक प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले आयोगको तयारीबारे ब्रिफिङ गराउनु भएको थियो। आयोग चुनाव गराउन जहिले पनि तयारी अवस्थामा रहने उल्लेख गर्दै कानून भए अहिले पनि कुनै गाह्रो नहुने उहाँको भनाइ छ। ओलीले आयोगलाई आवश्यक पर्ने सबै खालका सहयोग उपलब्ध हुने उल्लेख गर्दै तयारी अवस्थामा रहन आग्रह गर्नुभयो। उहाँले प्राविधिक तयारीको अवस्थाबारे बुझ्न आफू आयोगको कार्यालयमा आएको बताउनुभयो। कानून मन्त्री अग्नि खरेलले सरकारले आयोगलाई आवश्यक पर्ने समयसम्म कानून तयार गरिसक्ने जानकारी दिनुभयो। सरकारी कार्ययोजना अनुसार साउनभित्र स्थानीय चुनावका लागि कानून बनाइसक्ने उल्लेख छ। आयोगले पुरानै संरचना अनुसार स्थानीय निकायको चुनाव गराउने हो भने कानून, मतदाता नामावली र मतदान केन्द्र मिलाउन प्राविधिक समस्या नहुने जनाएको छ। तर नयाँ संरचना अनुसार स्थानीय तह बनाउने हो भने नयाँ निर्वाचन केन्द्र र मतदाताहरू समेत मिलाउनु पर्ने भएकाले केही प्राविधिक जटिलता थपिने आयोगले जनाएको छ। त्यसका लागि केही थप समय लाग्न सक्ने जानकारी पनि आयोगले सरकारलाई गराएको छ।
सरकारले गरिरहेको पुनर्निर्माणको काममा चित्त नबुझेपछि झण्डै 83,000ले गुनासो दर्ता गराएका छन्। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका अनुसार हालसम्म 82,864 वटा निवेदन दर्ता भएका छन्। गुनासो दर्ता बढ़ी मात्रामा अनुदान पाउन योग्य नभएकोसँग सम्बन्धित रहेको मन्त्रालयको पुनर्निर्माण आयोजना कार्यान्वयन इकाईका प्रमुख गणेश वस्तीले बताउनुभयो। कतिपय गुनासा गाउँमै एकमुष्ट दर्ता समेत भएका छन्। बस्न अयोग्य घर तर प्राधिकरणको विस्तृत सर्वेक्षणले अनुदान पाउन योग्यको सूचीमा नपरेका गुनासाहरू पनि छन्। सबैभन्दा बढ़ी गुनासा दोलखामा परेका छन्। मन्त्रालयका अनुसार 15,554 दोलखा जिल्लाबाट गुनासोहरू दर्ता भएका हुन्। त्यसपछि गोर्खाबाट 14,489 वटा गुनासो दर्ता भएका छन्। तेस्रो बढ़ी गुनासो दर्ता हुने जिल्ला सिन्धुली रहेको छ। सिन्धुलीबाट 13,000 गुनासो प्राप्त भएको मन्त्रालयले जनाएको छ। सो गुनासोहरू कसरी सम्बोधन गर्ने भन्ने निष्कर्षमा पुनर्निर्माण प्राधिकरण पुगिसकेको छैन। प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाका अनुसार गुनासो कार्यविधि तयार भइरहेको छ। प्राधिकरणले हालसम्म अनुदान वितरणको कार्य पनि उल्लेख्य गर्न सकेको छैन। प्राधिकरणका अनुसार हालसम्म उपत्यका बाहिरका 5 जिल्लामा 6,434 परिवारले मात्रै घर पुनर्निर्माणको पहिलो किस्ता अन्तर्गतको 50,000 रूपियाँ पाएका छन्। सो आधारमा हालसम्म घर बनाउनका लागि सरकारले पीड़ितलाई जम्मा 32 करोड़ 17 लाख रूपियाँ भुक्तानी गरेको छ। प्राधिकरणका अनुसार गोर्खाका 4,049, दोलखाका 1,237, ओखलढुंगाका 441, रसुवाका 705 र सिन्धुपाल्चोकका 2 परिवारले मात्रै पहिलो किस्ता पाएका हुन्। हालसम्म अनुदान पाउने गरी सरकारले 1,63,985 परिवारसँग सम्झौता गरेको छ।
यसैबीच पुनर्निर्माण प्राधिकरणले उपक्षेत्रीय कार्यालयहरूलाई हिजो अधिकार प्रत्यायोजन गरेको छ। प्राधिकरणले जारी गरेको विज्ञप्ति अनुसार गोरखा, दोलखा, काभ्रे, नुवाकोट, काठमाडौँ र ललितपुर उपक्षेत्रीय कार्यालयलाई अधिकार प्रत्यायोजन गरेको हो। प्राधिकरणद्वारा जारी विज्ञप्तिमा भनिएको छ, उपक्षेत्रीय कार्यालयहरूलाई थप प्रभावकारी र क्रियाशील बनाउन गैर सरकारी संस्थाहरूका काम कारवाहीलाई सहज र समन्वय गर्ने लगायतका अधिकारहरू प्रत्यायोजन गरिएको छ। अधिकार प्रत्यायोजन गरिएका विषयवस्तुहरू सहितको निर्देशन ती कार्यालयलाई गराइसकिएको प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी कंग्रेसको अवरोधका कारण लगातार चौथो बैठकमा पनि प्रधानमन्त्री केपी ओलीले बोल्न नपाएपछि सत्तापक्ष र प्रतिपक्षबीच कार्यदल स्तरमा संवाद शुरू भएको छ। सदनको गतिरोध लम्बिँदा पनि आ आफ्ना अडानबाट टसमस नभएका सत्तापक्ष र प्रतिपक्षका नेताहरू समस्या कार्यदल मार्फत समाधान गर्न गम्भीर संवादका लागि तयार भएका हुन्। कार्यदलमा सत्तापक्षका तर्फबाट एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङ, उपप्रधानमन्त्री भीम रावल, माओवादी केन्द्रका कृष्ण बहादुर महरा, राप्रपा नेपालका दिलनाथ गिरी छन् भने प्रतिपक्ष कंग्रेसबाट कृष्ण प्रसाद सिटौला र रामशरण महत छन्। प्रधानमन्त्री केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच हिजो बिहान र अपराह्नको संसद अवरूद्धपछि भएको संक्षिप्त संवादपछि समाधानका लागि मध्यमार्गी बाटो पहिल्याउने प्रयास शुरू भएको हो। भूकम्प पीड़ितलाई घर पुनर्निर्माणका लागि अनुदानमा दिने भनिएको 2 लाख रूपियाँ एकमुष्ट उपलब्ध गराउन माग गर्दै प्रतिपक्षी कंग्रेसले हिजो पनि सदन अवरूद्ध गरेको हो। उसले आफ्नो मुख्य माग पूरा नभई सदनमा प्रधानमन्त्रीलाई जवाब दिन नदिने अडान राखेको छ। सत्तापक्षले भने कंग्रेस नेतृत्वको पूर्ववर्ती सरकारले दातृ निकायसँग गरेको सम्झौताका कारण अनुदानको रकम किस्ताबन्दीमै वितरण गर्नुपर्ने बाध्यता भएको बताउँदै आएको छ।
संविधान जारी भएपछि एकाएक बिग्रिएको नेपाल भारत सम्बन्ध सुधारतर्फ अघि बढ़ेको छ। महाभूकम्प र त्यसपछिको नाकाबन्दी लगायत कारणले रोकिएका नेपाल भारत द्विपक्षीय बैठकहरू एक महिना यता धमाधम हुन थालेका छन्। सिंचाई सम्बन्धी सहसचिव स्तरीय बैठक 4 साता अघि भयो। लगत्तै सुरक्षा सम्बन्धी द्विपक्षीय परामर्श समितिको बैठक बस्यो। ऊर्जा सचिव स्तरीय बैठक दिल्लीमा बस्दैछ भने सीमा विवाद सम्बन्धी द्विपक्षीय बैठक काठमाडौँमा सकिएको छ। द्विपक्षीय अन्तर सरकारी समितिको बैठक पनि बस्दैछ। सन् 1950 लगायत द्विपक्षीय सन्धि सम्झौता पुनरावलोकन गर्न बनेको प्रबुद्ध समूहको बैठक पनि सातापछि काठमाडौँमा बस्दैछ। ग्यास लगायत अत्यावश्यक वस्तुको आपूर्तिमा देखिएको समस्या समाधान गर्न दुवै देशका अधिकारीले छलफल गरेका छन्। वाणिज्य सन्धि अनुसार 6-6 महिनामा हुनुपर्ने अन्तर सरकारी समिति आईजीसीको बैठक 2.5 वर्षपछि आज नयाँ दिल्लीमा शुरू हुँदैछ। बैठकका लागि नेपालबाट वाणिज्य सचिव नरेन्द्र प्रसाद उपाध्याय नेतृत्वमा 12 सदस्यीय टोली हिजो दिल्ली पुगेको छ। नेपाल र भारतबीच वाणिज्य तथा पारवहन एवं रेलवे सम्झौता कार्यान्वयनका लागि यो समिति बनेको हो। नेपालीलाई भारतमा खाता खोल्न सहज पार्ने विषयबारे पनि बैठकमा छलफल हुनेछ। आगामी कार्तिकमा नवीकरण हुने नेपाल भारत वाणिज्य तथा पारवहन सन्धिमा गर्नुपर्ने संशोधनको विषय पनि छलफलको सूचीमा छ। गत शुक्रबार मात्रै मुख्य सचिव सोमलाल सुवेदी सहितको उच्चस्तरीय नेपाली टोलीले विशाखापट्टनम बन्दरगाह पुगेर सांकेतिक उद्घाटन गरेको थियो।
मानवाधिकार उल्लंघनको आरोपमा बेलायतको अदालतमा मुद्दा खेपिरहेका नेपाली सेनाका कर्णेल कुमार लामा विरूद्ध बझाङमा 15 भन्दा बढ़ी उजुरी परेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालमा भएका घटनाका पीड़ितलाई उजुरी दिन तोकेको समय घर्किन 15 दिन मात्र बाँकी रहँदा उनको नाममा उजुरी दिनेको संख्या बढ़दै गएको स्थानीय शान्ति समिति स्रोतले जनाएको छ। समितिका एक कर्मचारीले भने सबैभन्दा बढ़ी उजुरी लामाकै नाममा आएका छन्। कतिपय खामबन्दी र कतिपय गोप्य रूपमा आएका छन्। सबै गरेर 15 भन्दा बढ़ी नै होलान्। उनको नाममा अझै केहीले उजुरी दिने तयारी गरिरहेको जानकारी आएको उनले बताएका छन्। 2059देखि 61 सम्म बझाङ स्थित कालेजङ गुल्मको सेनानी हुँदा लामाले हत्या, शारीरिक तथा मानसिक यातना, शारीरिक बन्धक बनाएको, गैर कानूनी थुनामा राखेको, विस्थापित हुन बाध्य पारेको जस्ता आरोप पीड़ितहरूले उजुरीमा लगाएका छन्।
सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बम हत्यामा संलग्न 5 अभियुक्तले जन्मकैदको सजाय पाएका छन्। जिल्ला अदालत ललितपुरले हिजो बम हत्याका 2 सुटरलाई सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको हो। न्यायाधीश ओम प्रकाश अर्यालको इजलासले सुटर शिव चौधरी र सञ्जय इस्लामी मगरलाई सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको हो। अदालतका श्रेष्ठदार बाबुराम दाहालका अनुसार घटनाका मुख्य योजनाकार बाबु भन्ने मेघबहादुर थापा, सहयोगी दीपक कुमार कर्णले जन्मकैदको सजाय पाएका छन्। सहयोगी प्रेमराज खड्कालाई 5 वर्ष कैद सजाय सुनाइएको छ।
सर्वोच्च अदालतले नक्कली प्रमाणपत्रधारीको आरोपमा पक्राउ परेका चिकित्सकहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिदिएको छ। कार्यवाहक प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश गोविन्द कुमार उपाध्यायको संयुक्त इजलासले उनीहरूको थुनाई गैर कानूनी भनेर आधार नदेखिएको भन्दै रिट खारेज गरेको हो। आदेशमा भनिएको छ, जिल्ला अदालतबाट भएको म्याद थपलाई अन्यथा भन्न सकिने अवस्था नदेखिएको, निवेदकहरूको थुनाईलाई गैर कानूनी र बदनियत भन्न सकिने अवस्था नदेखिएका प्रस्तुत निवेदन खारेज हुने ठहर छ। यसैबीच नक्कली प्रमाणपत्रधारीको आरोपमा पक्राउ परेका 36 डाक्टरलाई थप 5 दिन थुनामा राख्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ।
थाइल्याण्डको बैंककमा बसेर अस्ट्रेलिया र हल्याण्डमा लागू औषध तस्करीमा सक्रिय धर्म पाख्रिन समूहका 2 सदस्य चरेसहित नेपालमा पक्राउ परेका छन्। लागू औषध नियन्त्रण ब्यूरोको टोलीले आइतबार 35 किलो चरेसहित कपनबाट साइमन तामाङ र धनबहादुर तामाङलाई पक्राउ गरेको हो। बरामद चरेसको अवैध बजारको मूल्य 10 लाख बराबर रहेको ब्यूरो अधिकारीले बताएका छन्। ब्यूरोले हिजो यी दुईलाई सार्वजनिक गरेको थियो। धर्मको सहयोगी पक्राउ परेसँगै एम्फेटामाइनको तस्करीमा कलिएका उनी पछिल्लो समय नेपालमा बनेको चरेस युरोपियन लागू औषध बजारमा पुर्याउन समेत सक्रिय रहेको खुलासा भएको छ।
पार्टीगत भागबण्डाका आधारमा त्रिभुवन विश्वविद्यालयका आंगिक क्याम्पसमा प्रमुख नियुक्ति गरिएका छन्। त्रिवीको 60 आंगिक क्याम्पस मध्ये हालसम्म 9वटामा कंग्रेस, एमाले र माओवादीका 3-3 प्रमुख नियुक्त गरिएका छन्। कंग्रेस कोटामा नेपालगंजको महेन्द्र बहुमुखी क्याम्पस, भरतपुरको वीरेन्द्र बहुमुखी क्याम्पस र राजविराजको बिन्देश्वर बहुमुखीका प्रमुख नियुक्त भएका छन् भने एमालेको भागमा महेन्द्रनगरको सिद्धनाथ क्याम्पस, झापाको मेची बहुमुखी क्याम्पस र राजधानीको रत्नराज्य लक्ष्मी क्याम्पस परेका छन्। माओवादीले सानोठिमी क्याम्पस, गोर्खा बहुमुखी क्याम्पस र डोटी क्याम्पस प्रमुख पाएका छन्। त्रिवी उपकुलपति, रेक्टर र रजिस्ट्रार नै दलीय भागबण्डामा नियुक्त भएका कारण अन्य निकायमा समेत दलीय आबद्धता अनुकूल व्यक्तिलाई नियुक्ति दिने गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भारतले नेपाललाई हिउँदयाममा लोडसेडिङ कम गर्न ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट एक थप 120 मेगावाट बिजुली दिने भएको छ। हाल नेपालले सो अन्तर्देशीय लाइनबाट 80 मेगावाट आयात गरिरहेको छ। बिजुली आयात गर्ने विद्युत व्यापार सम्झौता पीटीए कार्यान्वयनका लागि आवश्यक संयन्त्र बनाउने तथा अन्तर्देशीय प्रसारण लाइन निर्माणलाई तीव्रता दिने लगायतका विषयमा छलफल गर्न दिल्लीमा आइतबार शुरू नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा भारतीय पक्षले थप बिजुली दिने बताएको हो। सहभागी नेपाली अधिकारीका अनुसार भारतीय अधिकारीले हालको 80 मेगावाटलाई बढ़ाएर 200 मेगावाट बिजुली दिन तयार रहेको बताएका छन्। पहिलो दिनको सहसचिव स्तरीय संयुक्त कार्यदल बैठकमा भारतीय अधिकारीले भविष्यमा थप बिजुली दिन सकिने तर त्यसका लागि नेपालले आवश्यक पूर्वाधार बनाउनु पर्ने बताएका थिए। नेपाली प्रतिनिधि मण्डलका सदस्य विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश काफ्लेले आगामी डिसेम्बरसम्ममा सब स्टेशन क्षमता विस्तार सम्पन्न गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, 120 मेगावाट विद्युत आयात गर्न सकियो भने हिउँदमा अघिल्लो वर्षको तुलनामा लोड सेडिङ बढ्दैन।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली युनियन ईयूले तत्काल बेलायतसँग कुनै पनि किसिमको अनौपचारिक छलफल नगर्ने बताएको छ। लिस्बन सन्धिको धारा 50 को प्रावधानको कार्यान्वयन नगरेसम्म बेलायतसँग अनौपचारिक छलफल नहुने बताएको हो। धारा 50 अनुसार कुनै पनि राष्ट्रले ईयूबाट बाहिरिन चाहेमा युरोपेली युनियनको काउन्सिललाई स्पष्ट जानकारी गराउनु पर्ने उल्लेख छ। साथै प्रक्रिया पुर्याएर ईयूबाट बाहिरिन कम्तीमा पनि 2 वर्ष लाग्नेछ। यसअघि बेलायती प्रधानमन्त्री डेभिड क्यामरूनले जनमत संग्रहपछि सो धारा कार्यान्वयनमा प्रतिबद्धता जनाउनु भएको थियो। जनमत संग्रहको निर्णयपछि सदस्यता फिर्ता गर्ने सम्बन्धी प्रावधान कहिलेबाट लागू गर्ने भन्ने निर्णय बेलायतले गरेको छैन।
कान्तिपुर डायरीमा अब युरोकप फुटबल सम्बन्धी प्रसंग।
Eurocup 2016 Special.
Italy र आइसल्याण्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती सम्पन्न खेलमा इटलीले स्पेनमाथि 2-0 गोल अन्तरको जित निकाल्दा आइसल्याण्डले इंग्ल्याण्डलाई 2-1 गोल अन्तरले हराउँदै अघिल्लो चरणको यात्रा तय गरेको छ। इटलीका लागि खेलको 33औं मिनटमा जर्जियो चेलिनीले पहिलो गोल गरेका थिए। पहिलो हाफ 1-0 अग्रता बनाएको इटलीका लागि इन्जुरी समयमा ग्राजियानो पेलेले गोल गर्दै टोलीको जित सुनिश्चित पारेका थिए। हारसँगै डिफेन्डिङ च्याम्पियन स्पेनको तेस्रो पटक उपाधि कब्जा गर्ने योजना विफल भएको छ। प्रतियोगिताबाट बाहिरिएको स्पेन यसअघि सन् 2006 को विश्वकप फुटबलमा पनि नकआउट चरणबाट बाहिरिएको थियो। इटलीले क्वार्टर फाइनलमा आगामी शनिबार जर्मनीसँग खेल्नेछ। गैरातीको अर्को खेलमा इंग्ल्याण्डलाई 2-1 गोल अन्तरले हराउँदै विश्व वरियताको 34औं स्थानको आइसल्याण्ड प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। खेलको चौथो मिनटमा नै इंग्ल्याण्डका वाइन रुनीले पेनाल्टी मार्फत गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए, तर त्यसको 2 मिनटमा आइसल्याण्डका गिल्फी सुगर्सनले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। 18औं मिनटमा सुगर्सनकै अर्को गोलबाट टोलीको जित सुनिश्चित भयो। इंग्ल्याण्ड यसअघि सन् 1950मा ब्राजिलमा भएको विश्वकप फुटबलमा नकआउट चरणबाट बाहिरिएको थियो। आइसल्याण्डले आगामी आइतबार आयोजक फ्रान्ससँग खेल्नेछ। यसैबीच इंग्ल्याण्ड युरोकप फुटबलको नकआउट चरणबाट बाहिरिएपछि प्रशिक्षक रोय हक्सनले पदबाट राजीनामा दिएका छन्। बिहिबारबाट शुरू हुने युरोकपको पहिलो क्वार्टर फाइनलमा पोल्याण्ड र पोर्चुगल बीच प्रतिस्पर्धा हुनेछ।
Eurocup 2016 Special.
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज पनि वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ।
हवस् त प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी साझना र म अनिल विदा माग्छौ। नमस्कार।